यो यहाँहरूले यो कालीगण्डकी पदयात्रा भनेर वैशाख 22 गतेदेखि 25 दिनसम्म यो गण्डकीको तिरैतिर देवघाटदेखि हिमालय पर्वतसम्म यो यात्रा तय गर्नुभएको रहेछ। यो धार्मिक पर्यटन लगायत धेरै कुराहरूलाई यसले उजागर गर्छ जस्तो लाग्छ। त्यसमाथि त्यहाँ भएका हाम्रा धार्मिक स्थलहरू, पवित्र स्थलहरू, मन्दिरहरू, ऐतिहासिक स्थलहरू, त्यसको प्रचार प्रसारमा अरू कुरामा पनि योगदान गर्छ जस्तो लाग्छ। यो चाहिँ हिन्दू सनातनी सभ्यताभित्र चाहिँ यो असाध्यै पुरानो प्राचीन ठाउँ र यसलाई चाहिँ अब भारतका हिन्दूहरूले पनि असाध्यै श्रद्धाले हेर्ने, मुक्तिनाथ पनि त्यहीँ पर्ने ठाउँ। यो कन्सेप्ट तपाईँहरू कसरी लिएर आउनुभयो र यसको तयारी के छ भन्ने बारेमा अलिकति बताइदिनु। किन यो कालीगण्डकी पदयात्रा गर्न लाग्नु भएको?
धन्यवाद हजुर। यो नेपाल, हामीले नेपाल राष्ट्र जुन छ यो चाहिँ प्राकृतिक, सांस्कृतिक र अन्य विभिन्न किसिमका साधन स्रोतहरूबाट परापूर्वकालदेखि नै सम्पन्न मुलुक हो। हामीले यो नेपाल भूमि सभ्यताको विकासक्रमको अध्ययन गर्ने हो भने अत्यन्त लामो इतिहाससम्म हामी पुग्न सक्छौँ। भन्नुको मतलब नेपाल अत्यन्त लामो सुदीर्घ सभ्यता, सुदीर्घ संस्कृति र सुदीर्घ चिन्तन विचारधाराद्वारा प्रवर्धित भएको एउटा सम्पन्न मुलुक हो। यो मुलुकमा धार्मिक, प्राकृतिक, सांस्कृतिक र सभ्यतासँग जोडिएका बहुविध सभ्यताहरू यहाँ विकसित भएको लामो इतिहास प्राप्त हुन्छ। त्यो मध्ये हामीसँग विशेष गरी जोडिएको प्राकृतिक सम्पदा र त्यो प्राकृतिक सम्पदासँग जोडिएको आध्यात्मिक विचार चिन्तनको जुन निर्माणको क्रम छ त्यो चाहिँ अत्यन्त बलियो र अत्यन्त मजबुत किसिममा रहेको छ। त्यसै सन्दर्भमा रहेर हामीसँग कालीगण्डकी सभ्यता, बागमती सभ्यता जस्ता हाम्रा पुराना र समृद्ध सभ्यताहरू रहेका छन्। पछिल्लो समयमा यी हाम्रा ऐतिहासिक र सांस्कृतिक जुन सभ्यता र हाम्रा सम्पत्तिहरू छन् यो चाहिँ नयाँ पुस्ताले बुझ्ने बुझाउने क्रम चाहिँ अलिक पातलो हुँदै गइरहेको छ। हामीले यो बारेमा अध्ययन गरिरहेका छौँ र अहिले हामी कहाँ विशेष गरी हाम्रो जल सम्पदासँग जोडिएको जुन आध्यात्मिक र धार्मिक सम्पदाहरू छ, हाम्रो जुन सांस्कृतिक विरासत छ, गौरव छ, त्यो गौरव चाहिँ हिजोको पुस्ताले जसरी बुझेको थियो अहिलेको नयाँ पुस्ताले चाहिँ त्यसलाई अलि बुझ्न हिचकिचाइरहेको अवस्था छ। हो, त्यही ग्यापमा चाहिँ काम गर्ने गरी हामीहरूले यो कालीगण्डकी सभ्यता, कालीगण्डकी जलाधार क्षेत्र र कालीगण्डकीका किनारमा रहेका पवित्रतम ऊर्जा केन्द्रहरूको प्रचार प्रसार गरौँ र सबैभन्दा पहिला त गण्डकीको दिव्यतम ऊर्जाद्वारा आफू पनि ऊर्जावान बनौँ र साथमा गण्डकीका ती दिव्यतम तीर्थहरूको दर्शन गरौँ र ती दर्शन र आफू ऊर्जावान बनिसकेपछि गण्डकीका महत्त्वहरू र गण्डकीका दिव्यतम ती स्वरूप र छटाहरूलाई प्रचार प्रसार गरेर समग्र नेपाली अर्थतन्त्रलाई नै टेवा पुर्याउन सक्ने सम्भावना भएको धार्मिक पर्यटन र पर्यापर्यटनलाई पनि यसलाई उकास्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य रहर र एउटा आफ्नो विचार अनुसार हामीले यो देवघाट धामदेखि दामोदर कुण्डसम्म, अर्थात् कालीगण्डकीको चरणदेखि पाउदेखि कालीगण्डकीको शिर दामोदर पहाडसम्मको एउटा धार्मिक, प्राकृतिक र यो सांस्कृतिक सबै समष्टि भएको पदयात्राको कल्पना गऱ्यौँ र त्यसलाई नाम दिएका छौँ कालीगण्डकी पदयात्रा। यसको सन्देश रहेको छ प्रकृति, संस्कृति र सभ्यताको आराधना, कालीगण्डकी पदयात्रा एक आध्यात्मिक साधना भनेर हामीले यसलाई एउटा पदयात्राको रूपमा कार्यक्रम अगाडि सारेका छौँ। विशेष गरी हाम्रो यो धार्मिक र आध्यात्मिक जगतलाई नेतृत्व गर्नुहुने पूज्य सन्तहरू हुनुहुन्छ, जसले जीवन नै समाज र सभ्यता र अध्यात्मका लागि उत्सर्जन गर्नुभएको छ, समर्पण गर्नुभएको छ। त्यस्ता सन्तहरू जो नेपालका विभिन्न पीठमा रहनुभएको छ, आसीन हुनुहुन्छ, नेपालका समग्र प्राचीन र प्रमुख पीठहरूका आचार्य सन्तहरू, साधु सन्तहरू र भारतका केही पीठसँग जोडिनुभएका पूजनीय सन्तहरूको संयुक्त आह्वानमा हामीले गण्डकी सभ्यताको सम्वर्धन, संरक्षण र जनचेतनाका निम्ति र गण्डकीको ऊर्जालाई अनुभव गरेर गण्डकीको दिव्यतम महिमा प्रचार प्रसारका निम्ति आगामी 2082 सालको जेठको 22 गतेदेखि हामीले एउटा 431 किलोमिटर लगभग लामो पदयात्राको आयोजना गरेका हौँ।
यो 22 देखि 25 दिनसम्म लाग्छ।
हजुर, यसको चाहिँ हामीले गरेको प्रारम्भिक अध्ययन अनुसार चाहिँ यो देवघाटदेखि दामोदर कुण्डसम्म यो विस्तारित छ। यसले लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका 9वटा जिल्लाका गण्डकीका तटवर्ती क्षेत्रहरूमा यो यात्रा सञ्चालन हुन्छ। यो चाहिँ समुद्रिक सतहदेखि 220 मिटरको उचाइ देवघाट धामदेखि दामोदर कुण्डको 4990 मिटर उचाइको यो भूगोलमा यो यात्रा सञ्चालन हुनेछ। हामीलाई प्राप्त भएको डाटा अनुसार चाहिँ 431 किलोमिटरको यो यात्रा रहनेछ। यसलाई चाहिँ हामीले मध्यम खालको यात्राको क्रमलाई डिभाइड गर्दाखेरि, व्यवस्थापन गर्दाखेरि चाहिँ 22 देखि 25 दिन लाग्ने देखिएको छ।
यसमा पर्ने पवित्र धामहरू चाहिँ महत्त्वपूर्ण धामहरू र पवित्र स्थलहरू, अघि भन्नुभयो ऊर्जा केन्द्रहरू, ती के के रहेछन्?
एकदम राम्रो प्रश्न। यो पुराणहरूले नै आज हामी बोलिरहेका छौँ। हाम्रा बोली र हाम्रा चिन्तनका आधार भनेको चाहिँ वैदिक सभ्यता र ती वैदिक सभ्यतामा टेकेर बनिएका अरू पौराणिक वाङ्मय र पौराणिक वाङ्मय गरेर टेकेर अडिएका आजका हाम्रा लौकिक विचारधारा, भाषा साहित्यहरू विकसित भएका छन्। पुराणले सङ्केत गरे अनुसार चाहिँ यो कालीगण्डकीको तटवर्ती किनाराहरूमा 15वटा भन्दा बढी सिद्धस्थलहरू पहिले नै त्यहाँ उल्लेख भएको, सङ्केत भएको, प्रचलनमा रहेको देखिन्छ। त्यो अनुसार हेर्ने हो भने तलबाट हामी हेरौँ। तल सबैभन्दा बढी संसारकै दुर्लभ तीर्थ देवघाट धाम, जहाँ सेती र कालीगङ्गाको सङ्गम छ। ऋग्वेदको परिशिष्टमा एउटा मन्त्र आएको छ जसले भन्छ सीता सीते सरिते यत्र सङ्गते तत्र प्लुतासो दिवमुत्पतन्ति। अर्थात् सेती र काली नदीको सङ्गम जहाँ छ त्यो अत्यन्त पवित्रतम हुन्छ। त्यसको सेवन गर्ने, त्यसमा स्नान ध्यान गर्ने र त्यस्ता तटहरूमा जीवन चाहिँ समर्पण गर्ने व्यक्तिहरूले अमृतत्व प्राप्त गर्छन् भनेर वेदले सङ्केत गरेको छ। त्यस्ता पवित्र क्षेत्र देवघाट धाम। त्योभन्दा माथि गइसकेपछि उता नवलपुर र यता तनहुँको बिचमा पर्ने घुमौरी घाट, त्योभन्दा माथि आएर केलादी घाट, केलादी घाटमाथि आएर अहिले पछिल्लो मणिमुकुन्द सेन पाल्पाली राजाले तपस्या गरेको पछिल्लो 600 वर्षको इतिहास अहिले पनि तत्काल भएको त्यो मणिमुकुन्देश्वर धाम, उत्तर वाहिनी गण्डकी, उत्तर बगेको काली गण्डकी दुर्लभ मानिन्छ त्यो धाम। त्यहाँभन्दा माथि आएर ज्ञान विज्ञान प्रतिष्ठान उत्तर गङ्गा रहेको छ पाल्पा र स्याङ्जाको बिचमा। त्योभन्दा माथि आइसकेपछि रामदी, जहाँ राम नदी र काली गण्डकीको सङ्गम हुने तीर्थ रहेको छ, त्यो प्रसिद्ध तीर्थ रहेको छ। त्यसभन्दा माथि आइसकेपछि ऐतिहासिक प्लस धार्मिक महत्त्व बोकेको रानीघाट, रानी महल, जहाँ ऐतिहासिक हाम्रो दस्तावेज पनि जोडिएको छ, स्मारक पनि जोडिएको छ। त्योभन्दा 18 किलोमिटर माथि गइसकेपछि पश्चिमाञ्चलकै सबैभन्दा बढी महत्त्वपूर्ण तीर्थ मानिएको रिडी रुरु क्षेत्र धाम, प्रत्यक्ष शालग्रामले आफ्नो विग्रह स्वरूप प्रकट गरेर भक्तहरूलाई आशीर्वाद प्रदान गर्ने दिव्य सिद्ध स्थलको रूपमा चाहिँ रिडी क्षेत्र रुरु धाम रहेको छ। त्योभन्दा 7 किलोमिटर माथि गइसकेपछि रुद्रवेणी रहेको छ, रुद्रमती नदी र कालीगण्डकीको सङ्गम। त्योभन्दा केही मिटर माथि गइसके, किलोमिटर माथि गइसकेपछि चाहिँ सेतीवेणी धाम, सेतीवेणी धाम जो पर्वतबाट आएको सेती नदी र कालीगण्डकीको सेती नदी धाम रहेको छ। त्यसबाट केही 18-20 किलोमिटर माथि गइसकेपछि कुस्माको तलपट्टि पर्वत र बागलुङको सङ्गममा चाहिँ मोदी खोला र कालीगण्डकीको सङ्गमलाई मोदीवेणी धाम भनेर हामीले गरेका छौँ। त्योभन्दा केही मिनट मात्रै अगाडि गयौँ भने सिद्ध गुप्तेश्वर गुफा महादेव धाम रहेको छ। त्यसको अगाडिपट्टि सहस्रधारा भन्ने तीर्थ रहेको छ। त्योभन्दा अर्को बायाँपट्टि बागलुङतर्फ गयौँ भने पश्चिमाञ्चलकै पहिला धौलागिरी अञ्चल हुँदाखेरि धौलागिरी अञ्चलकै अधिष्ठात्री देवीको रूपमा रहेकी सिद्धस्थल बागलुङ कालिका भगवतीको धाम रहेको छ। त्योभन्दा माथिपट्टि गइसकेपछि शालग्राम सङ्ग्रहालय पञ्चकोट धाम रहेको छ। त्योभन्दा माथि गयौँ भने हामी रिडी क्षेत्र, के अरे गलेश्वर सिद्ध क्षेत्र, गलेश्वर धाममा हामी पुग्छौँ र त्योभन्दा पारिपट्टि गयौँ भने गायत्री मन्दिर परिसरमा जान्छौँ, जहाँ गलेश्वर बाबाले 24 पटकसम्म गायत्रीको पुरस्कार गर्नुभएका यस्ता यस्ता पुराणदेखि इतिहासदेखि वर्तमानसम्म पनि सिद्धहरूले सेवन गरिरहनुभएका ऊर्जा केन्द्रहरू र प्रसिद्ध तीर्थहरू यो यसमा रहेका छन् भने त्यहाँभन्दा माथि चाहिँ गएर सबै संसार प्रसिद्ध मुक्तिनाथ धाम र अर्को यो यात्राको अन्तिम टुङ्गो शिरभाग भनेको दामोदर कुण्ड, जो प्राकृतिक र धार्मिक आध्यात्मिक सबै किसिमले अत्यन्त उच्च महत्त्वको रहेको छ। यी तीर्थहरू नै महत्त्वपूर्ण धामका रहेका छन् भने यिनका साथमा अन्य हामीले फेरि अहिले पछिल्लो समयमा अभ्यास गरेका विभिन्न मठ, मन्दिर, धाम, आश्रम सम्पूर्ण रहेका छन्।
साह्रै एउटा सदृश्य व्याख्या पनि गरिदिनु भयो यहाँले होइन। अब यो हाम्रो यात्रामा चाहिँ साधु सन्तहरू मात्रै रहनुहुन्छ कि अरू कोही इच्छुकहरू पनि सहभागी हुन सक्नुहुन्छ?
राम्रो हो यहाँको जिज्ञासा। यसको चाहिँ मूल सङ्कल्प चाहिँ सन्तहरूले गर्नुभएको हो, किनभने सन्तहरूसँग समय अनि दृष्टिकोण र श्रद्धा अलि बढी मुखरित हुने भएको हुनाले र साथमा उहाँहरूमा मात्रै सीमित छैन। यो साझा अभियान हो, नेपालमा रहेका पीठहरूका सन्तहरूले आह्वान गर्नुभएको साझा आह्वान हो र यो आह्वानमा गण्डकीप्रति श्रद्धा गर्नुहुने गण्डकीका पुत्रहरू र जलसम्पदाको संरक्षण गर्नुपर्छ भनेर लाग्नुभएका पर्यावरणसँग जोडिनुभएका अध्येताहरू र नेपालको धार्मिक पर्यटनलाई बढाउन सकियो भने हाम्रो अर्थतन्त्रमा पनि सुधार ल्याउन सकिन्छ भन्ने कोणबाट, नेपालको अर्थतन्त्रका कोणबाट हेरिरहनुहुने विज्ञजनहरू सबै सबै जोडिन सक्नुहुन्छ। यसमा मूलतः यो लामो र धेरै दिनको यात्रा भएको हुनाले सबैलाई अनुकूल नहोला भनेर हामीले तीन थरी प्रबन्ध यसमा गरेका छौँ। पूर्ण अभियन्ताको रूपमा सहभागी हुनेहरूले त्यसको संयोजन एउटा व्यवस्थापन समिति छ, त्योसँग समन्वय गरेर समय, उमेर र उहाँको सहभागिता स्वास्थ्यको प्रोटोकल पुरा गरेर उहाँहरूले आफू योग्य ठहर्नुभयो भने त्यसमा पूर्ण जो कोही पनि सहभागिता हुन सक्नुहुन्छ निशर्त। अरू त्यसदेखि अतिरिक्त जो त्यसलाई गण्डकीसँग जोडिन चाहनुहुन्छ यो ऐतिहासिक यात्रामा, त्यस्ता जनहरू चाहिँ श्रद्धेय महानुभावहरू आफ्नो क्षेत्रमा, तटवर्ती क्षेत्रमा आउँदाखेरि एक दिन, दुई दिन, एक घन्टा, दुई घन्टा जोडिएर त्यो ऐतिहासिक र ऊर्जामय पदयात्रामा आफूलाई पनि पदयात्रीको रूपमा सहभागी बनाउन सक्नुहुन्छ। र गण्डकीको तटवर्ती क्षेत्रभन्दा दूर अलि टाढा रहनुभएका, विशेष गरी काठमाडौँमा रहनुभएका, पोखरामा रहनुभएका या बुटोलतिर रहनुभएका या भैरवापुर अन्य क्षेत्रमा रहनुभएका श्रद्धेय महानुभावहरू लाई चाहिँ हामी के निवेदन गर्छौँ भने हामीले कार्यक्रम गरेका छौँ। 9वटा मुख्य मुख्य तीर्थहरूमा गण्डकी पूजन सभा आयोजना गरेका छौँ। ती सभाहरूमा र ती पूजन कर्महरूमा यहाँहरूले आफ्नो एक दिनको अनुकूलता मिलाएर जहाँ पनि जोडिन सक्नुहुन्छ र यो गण्डकीको ऊर्जामय महिमालाई उजागर गर्ने यो अध्यात्म यात्रामा सबैजना जोडिन सक्नुहुन्छ।
खर्च त धेरै लाग्छ होला, कसरी म्यानेज गर्ने?
यसमा यो खर्च त अब यत्रो लामो समय यसमा हामीले अहिले यहाँ धेरैजनाले हामीलाई यो सल्लाह दिनुभएको छ, यो राज्यका तहबाट गर्ने किसिमको र गर्नुपर्ने जरुरीको कर्म हो भनेर सबैजनाले हौसला प्रदान गरिरहनु भएको छ।
स्थानीय तहहरूले पनि सहयोग गर्छन्।
हामीलाई त्यो किसिमको हौसला प्रदान गर्नुहुने सम्पूर्ण श्रद्धेयजनहरूप्रति हामी आभार व्यक्त गर्छौँ र पनि यहाँहरूको सुझाव हुँदाहुँदै पनि हामीले के गरेका छौँ भने अहिले चाहिँ यसलाई केही संस्थागत मही सन्यास आश्रम र देवघाटमा रहनुभएका गलेश्वर आश्रम, हरिहर सन्यास आश्रम लगायत नेपालमा रहनुभएका अन्य सिद्धपीठहरूका सन्तहरूले यसलाई स्वस्फूर्त रूपमा स्वैच्छिक सहयोगबाट यसलाई सञ्चालन गरौँ भनेर शुभेच्छा प्रकट गर्नुभएको छ। किनभने यसलाई पहिलो चरणमा नै व्यावसायिक रूपमा लैजान खोज्यौँ भने मान्छेको श्रद्धा र व्यवसाय अलिक फरक भएको हुनाले हामीले श्रद्धालाई चाहिँ धन मानेका छौँ। श्रद्धालुहरूको श्रद्धामय सहभागिता, श्रद्धालुहरूको श्रद्धामय साथ र सहयोगमा यी कर्महरू सञ्चालन हुँदै गइरहेका छन् र त्यसै गरी यो सञ्चालन हुन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ।
धेरै राम्रो। मेरो अन्तिम प्रश्न चाहिँ यहाँले सुनेअनुसार यहाँले यो पदयात्रा सुरु हुनुभन्दा अगाडि नै एकपटक त्यस क्षेत्रमा भ्रमण गरेर आउनुभएको भन्ने सुनियो। भौतिक अवस्था चाहिँ कस्तो रहेछ? यातायात, बाटो कतिको कठिनाइ रहेछ, कस्तो पाउनुभयो?
सबैभन्दा मुख्य कुरा चाहिँ यहाँहरूलाई जुन यो बाटो, यसको यात्राको क्षेत्र चाहिँ कस्तो होला, यात्रा कस्तो होला, भौतिक रूपमा कस्तो होला, आध्यात्मिक रूपमा त यसमा दुई मतै छैन, तर भौतिक अवस्थामा चाहिँ कसरी यसलाई सम्पन्न गरिएला भन्ने जिज्ञासा गर्नुभएको छ। हामीले त्यो हेरेका छौँ। मूलतः हामीसँग तीनवटा चुनौती छन्। एउटा त यो गर्मी प्रदेश छ, मौसम छ, अर्को वर्षाको याम छ, अर्को यो लामो यात्रा छ। वर्षा, लामो यात्रा र गर्मी, र फेरि अर्को के छ भने ठ्याक्कै विपरीत भूगोलमा हामी यात्रा गर्दैछौँ। एउटा त बेनीको मुस्ताङ लाग्नुसम्मको समय चाहिँ गर्मी प्रदेश छ, भूमि छ, त्यहाँभन्दा माथि चाहिँ फेरि माइनसमा जानेछ, ठ्याक्कै उल्टोमा छ। यी सबै अध्ययन गर्दाखेरि चाहिँ के छ भने गण्डकीको तटवर्ती क्षेत्रमा राज्यले लगानी गरेर राम्रा करिडोरहरू निर्माण भएका छन्। अब वर्षाले ल्याउने वृष्टि र पहिरो आदि यी न्यूनतम जोखिमहरू त रहि नै रहन्छन्, हामीले त्यो भन्न सक्दैनौँ। यद्यपि यसपालि अझै मौसमको चाहिँ अलि भिन्न अवस्था भनेर सूचनाहरू पनि आइरहेका छन् र पनि अन्य किसिमले चाहिँ बाटो अत्यन्त सफा, अत्यन्त सुगम र व्यवस्थित रूपमा बनेको हामीले त्यो पायौँ। र हामीले चाहिँ प्रत्येक दिन 20देखि 22 किलोमिटर यात्रा गर्ने, आफैले सबै प्रबन्धहरू गरेर भोजनहरू गर्ने र त्यहाँ स्थानीय तहमा त्यहाँका श्रद्धालु र स्थानीय निकायहरूले सहयोग गर्नुभयो भने त्यसलाई पनि स्वीकार गरेर अगाडि जाने गरी यो कार्यक्रम बाटोको निर्धारण गरेका छौँ। सबैभन्दा महत्त्वपूर्ण हाम्रो आह्वान, हाम्रो सन्देश, हाम्रो अनुरोध र यसको महत्त्व भनेको के हो भने कालीगण्डकी संसारभर छरिएर रहेका सनातनीहरूको आस्थाको केन्द्र हो। संसारमा अर्को कुनै नदी छैन जसलाई देवनदीको रूपमा पुज्न सकियोस्। संसारभर आज हजुर हामीले हेर्न सक्छौँ, संसारभर फैलिएका सनातनी हिन्दूहरूले प्रत्यक्ष देवताको रूपमा आफ्नो घरमा, चोकमा, मठमा, मन्दिरमा पूजा गर्ने प्रत्यक्ष देवता उत्पादन गर्ने नदी भनेकी कालीगण्डकी मात्र हो। देवतालाई जन्माउने नदी। आज संसारमा भएका संसारभरिका मन्दिरहरूमा प्रत्यक्ष देवताको रूपमा शालग्रामलाई नराखेको कुनै मन्दिरै छैन। कुनै मन्दिरमा प्रत्यक्ष रूपमा बाहिर राखिएको छ, कुनै मन्दिरमा भगवानलाई गर्भगृहमा राखेर देवमय बनाएर देखाउनका निम्ति, प्रणाम गर्नका निम्ति, सजिलो होस् भन्नका निम्ति राम, कृष्ण, शिव आदि आदि भगवत विग्रहहरूको स्थापना गरिएको छ। भगवान शालग्रामको प्रवेश बिना कुनै पनि हाम्रा सनातनीका मन्दिरहरूले प्रत्यक्ष देवमय बन्ने अवसर प्राप्त नगरेको हाम्रो अभ्यास छ। संसारभरका मन्दिरहरूलाई, सनातनीहरूलाई प्रत्यक्ष देवता प्रदान गर्ने देवनदी कालीगण्डकी, कृष्णा गण्डकीको दिव्यतम दर्शन, तिनका तटमा रहेका तीर्थहरूको अवलोकनद्वारा आफूले पनि जीवनमा केही ऊर्जा प्राप्त गर्ने र देश, समाज र समग्र विश्वलाई नै गण्डकीका ऊर्जाद्वारा आप्लावित गर्ने र अभिप्रेरित गरेर सुखमय जीवन निर्माण गर्ने सन्दर्भमा चाहिँ यो यात्रा आयोजना भएको हुनाले त्यो बिचमा आउने प्राकृतिक, भौतिक, भौगोलिक जति पनि समस्याहरू होलान् त्यसलाई सहज रूपमा लिनुपर्छ भन्ने हामीले सोचेका छौँ।
मैले अन्तिम भने यसमा एउटा एड गर्नुपर्ने भयो। यो
एकदम एकदम
तपाईँले देख्दाखेरि त्यहाँ जुन भिजिट गरेर आउँदाखेरि देख्दाखेरि हाम्रो विकास चाहिँ गाउँमा भौतिक विकास चाहिँ भएको होला होइन, त्यसलाई अलिकति अमूर्त सम्पदाहरूको संरक्षण होइन र त्यसलाई अभौतिक क्षेत्रको विकासलाई चाहिँ त्योसँग जोड्न नसकिएको हो कि त्यो ग्याप कस्तो पाउनुभयो तपाईँले?
एकदम एकदम सब
किनभने गाउँमा विकास चाहिँ भएको रहेछ तपाईँको विचारमा,
हो, एकदम राम्रो हो। म यस्तो विचित्र पुलकित भएँ। अहिले पछिल्लो कालखण्डमा के भएछ भने हाम्रा ती प्राकृतिक कुमारी प्रकृतिले सिँगारिएका दिव्यतम शान्ति आश्रमहरू, हाम्रा पहाडहरू, घरहरू, बस्तीहरू, गाउँहरू, त्यहाँ हिजो चाहिँ साना केही कुराहरूको कमीले गर्दा हामी अलि अलि अभावग्रस्त थियौँ। आज भएछ के भने पहाडैभरि, गाउँ नै भरि बाटा पुगेछन्, बाटा स्तरीकृत पनि भएछन्। तर दुःखपूर्वक भन्नुपर्छ, समयले त त्यो घाउ टाल्ला, बस्ती रित्रिएछ। हामीले पुर्याएको बाटोले त के भएछ भने त्यो झुपडीमा भएको गुन्टा मुन्टा ट्र्याक्टरमा आँगनमै हालेर बसाइ सर्ने सहज पो भएछ बाटो त। यसले त त्यहाँ बस्ने बस्ती व्यक्तिहरूलाई र त्यो जनजीवनलाई चाहिँ अलिकति सहरबाका आवश्यक पूर्वाधारहरू लगेर त्यहीँ थिर बनाउने कुरामा काम गर्नुपर्ने हो। तर हाम्रा बाटा चाहिँ पुगेका रहेछन्। ती बाटाले के गरेछ भन्दाखेरि त्यहाँको गुन्टा मुन्टो झिटी गुम्टो बोकेर आफ्नै आँगनबाट पहिला बसाइ सर्दा अलि गाउँ गाउँ तिन गाउँ तर्नु पर्थ्यो भने अहिले चाहिँ आँगनमै लगेर ट्र्याक्टरमा सामान लोड गरेर निकाल्नका लागि सहज बाटो हुने जस्तो अहिलेको प्रकृति देखिएको छ। तर हामी आशावादी के छौँ भने अब त्यो स्थिति धेरै दिन रहँदैन। किन रहँदैन भने राज्यका तहबाट गर्ने भनेको यही त हो, जलको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, बाटोघाटो नै रहेछ। ती पुगिसकेपछि भला त्यहीँ हिजो दुःख गरेको पुस्ता त फर्केला नफर्केला, तर हामीलाई के विश्वास छ भने मान्छे अलिकति चेतनामा प्रबुद्ध भयो भने उसले यो प्राकृतिक दिव्यताको अनुभव गर्नको लागि चाहन्छ। किनभने हामी प्राकृतिक मान्छे हौँ, हामी प्रकृतिको अंश हौँ, हामीलाई प्राकृतिको दिव्यताले स्वतः नै खिच्छ। भावना र भुँडीले केही दिन लतार्छ, तर जब भुँडी र भावनाको व्यवस्थापन हुन्छ तब फेरि हाम्रो चेतनाको ऊर्जा माथि हुन्छ। त्यसले के खोज्छ? त्यस्तै सुन्दर कुमारी प्रकृतिहरूका भूगोलहरू खोज्छ जो हाम्रो ती पहाडी बस्तीहरूमा सुरक्षित छन्। त्यहाँ फेरि ती बाटो भएर भोलि हामी त्यहाँबाट पलायन भएकाहरू पनि जानेछौँ र फेरि ती फुलबाली जस्ता बन्नेछन् भन्ने हामीलाई लाग्यो। एकदम विकासको क्रम चाहिँ बढेको देखियो निष्कर्षमा।
र त्यसलाई यो अभियानले त्यस्ता कुराहरूलाई सहयोग गर्छ।
हामी चाहिँ के चाहन्छौँ भने तपाईँहरू चाहिँ भला थोरै भिरालोमा बस्नु भएको होला, थोरै डाँडोमा बस्नु भएको होला, तर संसारको सबैभन्दा दिव्यतम ठाउँमा बस्नु भएको छ। तपाईँलाई यहाँबाट यो छोडेर जानु भने ट्याब्लेटले ल्याउनु पर्ने निद्रा यहाँ स्वतः प्राकृतिक रूपमा यहाँलाई प्राप्त भएको छ भने तपाईँले खर्चै नगरिकन तपाईँले यहीँ बसिरहँदा, त्यहीँ खर्कामा घाँस काटिरहँदा, मल बोकिरहँदा, बारीका काममा तासिरहँदा तपाईँलाई कहिले कहिले यत्रो लामो 500 मिटरभन्दा बढी गहिरो भएको यो खोजले हाम्रो बाख्रो चिप्लियो, डोको ढल्यो या बुटो ढल्यो भनेर त्यसले कहिले कहिले पीडाबोध भएको होला, तर त्यो होइन।
त्यो बाख्रो र तात्कालिक क्षति त क्षति हो, तर त्योभन्दा पनि ठुलो तपाईँले गण्डकीको ऊर्जामय चाहिँ केन्द्रमा बसेर सहज र स्वाभाविक रूपमा जीवनयापन गर्न पाउनु भएको छ। त्यो कुरा बुझाउन चाह्यौँ भने हामीले त्यो कुरा बुझाउन पाउने हो भने या हामीले त्यो बुझाउन सक्यौँ भने त्यहाँका गण्डकीका किनारमा बाँचेका जीवनहरू कति पुलकित होलान्, कति रसमय भएर बाँच्न सक्लान्। आज जसले जीवनलाई बोझ मानेको छ त्यो गण्डकीको दिव्यता महत्त्व बुझेर ती पर्यावरणमा बस्नेहरूलाई त्यो बुझाइदिन सक्ने हो भने त उहाँहरू त त्यहाँभन्दा उहाँहरूको लागि गौरवको र सहज विषय के हुन सक्छ र त्यसमा काम गर्न सकिन्छ कि भन्ने पनि यो यात्राको एउटा उद्देश्य हो।
हस्, धन्यवाद।
हस्, नमस्कार।